आजको मौसम हेर्नुहोस् त साथीभाइहरू, चोड हुरी चल्दैछ। कालै निलै बाफ्रे, आज खतरै भयो। नमस्ते साथीभाइहरू है, फेरि पनि मेरो यो युट्युब च्यानलमा है। आज चाहिँ म काममा जाँदै गरेको दिन एकदमै खतरा भयो। फर्कौँ कि जाउँ हुँदैछ, बत्तीले अलिकति डिस्टर्ब पो गर्छ यस्तो दिन भयो भने, र पनि पुगी चाहिँ राख्छु के कस्तो हुनेछ है। बत्ती आइरहेछ भने काम गरिन्छ, नत्र भने चाहिँ अब फर्किन्छ यत्रो टाढो आएर है। ल बनिरहनुहोस् यो मेरो च्यानलमा आज पनि है यो भिडियोमा। के भयो तिम्रो नाम त?
अपेक्षा।
अपेक्षा। तिम्रो खै दोकानमा हेरौँ के के छ। दोकानमा त खतरा खतरा चिजहरू रहेछ नि त हौ है। बाफ्रे, कहिलेदेखि राख्नु भएको तपाईँले यो दोकान? हे धेरै भयो? कति दिन भयो? के के पाउँछ दोकाने दिदी? के के पाउँछ भन्नु नि, के के पाउँछ? अरे बाफ्रे बाफ्रे बाफ, हाम्रो दोकाने दिदीले पुरा दोकान थाप्नु भएको रहेछ। आज बिहान बिहान पानी पो आउनु आँट्यो त हो नि है। अरे बाफ्रे, जाडोमा त चिया खानुपर्छ दोकान दिदीकोमा। के मजाले दोकान थापेको दोकाने दिदीले। आम्मामा, बिक्री हुँदैछ? भएको छैन। खोइ त तिम्रो साथी चाहिँ अन्त दोकानको सुत्या? अरे पुरै लाठी जस्तो नबोलिकन हौ बोल्दैछ बोलेर। के पऱ्यो तिम्रो नाम बिर्सिहाल्यो?
अपेक्षा राई।
अपेक्षा राई। कुन क्लासमा पढ्दैछौ?
1।
1। बाफ्रे, कुन चाहिँ स्कुल हो?
Nursery.
Nation rosary. बाफ्रे, दामी पढ्दैछ रहेछ है। ल बाई बाई गएको, ल बाई बाई, अलिक माथिबाट बाई बाई। ल ल, फेरि म आइपुगेँ मेरै काम गर्ने ठाउँमा। ल 8:30 8:30मा चाहिँ आइपुगेछु म। 8:30 हुनै आँट्यो। ल हरे राम हरे कृष्ण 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 हरे हरे। मौसम चाहिँ यस्तो छ आज। बत्ती चेक गरौँ पहिला। ओ छैन रहेछ। ल मेरो काम फेरि रोकियो साथी हो। रेडी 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 चाहिँ भइसकेको छ कि बत्तीले अलिकति डिस्टर्ब थियो, केही छैन, पर्खिन्छु एकछिन। ल बत्ती बल्ल आयो। यो चाहिँ अब म क्लियर गर्नुपर्ने छ यो सर्ट पिसको, यिनीहरूलाई यो सबै यो फिनिसिङ गर्नु पऱ्यो नि त, यो टकटुक यसलाई। ल मेसिनहरू रेडी। यसलाई पनि पेपर त अलिक डिजाइन लाउनै पर्नेछ अझै पनि। ल हेर्दै गर्नुहोस् साथीभाइहरू है, मेरो भिडियोलाई के कस्तो हुन्छ यो दिवान होइन। चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले नसोध, मसँग कहिले नसोध।
पनि बाँच्यो त च्याट्टै पारेर। मैले चाहिँ यहाँनिर के गर्दैछु भन्दाखेरि चाहिँ यो डिजाइनमा आर्ट्स भर्दैछु है। यहाँ डिजाइन अहिले म देखाउँछु तपाईँहरूलाई। ल सक्नु आँट्यो कि त्यो, अब चाहिँ सकियो है यो डिजाइन बनाउनु। यहाँ यस्तो यसलाई चाहिँ अब दागिदिनु पर्छ, अन्त चाहिँ दामी देख्छ है त साथीभाइहरू। यो चाहिँ यो र पेपर लाउने काम चाहिँ मलाई निकै साह्रो अल्छी लाग्छ कि, अरू चाहिँ ठिकै छ। ल अब चाहिँ भयो रेडी है फुल, अब चाहिँ फुल रेडी भयो। ल अब यसलाई चाहिँ म यो गरेर तपाईँहरूलाई देखाउने छु है त साथीभाइहरू। भनिरहनुहोस् मेरो यो च्यानलमा है त।
खोलेछ कुखुरा।
खोल्नु भएछ, विवाहले बन्द गर्नु अहिले नखोल्नु भन्नुभएको।
ए अघि उयो आएको थियो नि त कुखुरा। फुलघारीमा एउटा फुल पनि बसिरहेछ यहाँ। फुलघारीमा बगैँचा, फुलको बगैँचामा एउटा फुल।
लु अब चाहिँ मैले खोलिसकेको छु, यहाँ हेर्नुहोस् ल साथीभाइहरू, यस्तो कस्तो लाग्यो साथीभाइहरूलाई है। अब अझै छ यसको अलिक डिजाइनहरू है, यहाँ लाउनुपर्ने छ यो भित्र, यो बिचमा यहाँ देख्नुहुन्छ, यसमा चाहिँ लाउनुपर्छ। त्यहाँदेखि म तपाईँहरूलाई देखाउने छु ल के कस्तो हुनेछ यो मेरो आजको डिजाइन। अब फेरि अर्को पार्ट आयो यस्तो, यो बिट देख्नुहुँदैछ नि, यो स्टार बिटले यहाँ दाग दिनुपर्छ। अहिले म देखाउँछु तपाईँहरूलाई। यो अब यो सेन्टरमा लगाउँदा चाहिँ अघि खाली थियो, अब चाहिँ कस्तो देखिन्छ हेर्नुहोस् त। हो यस्तो मोटामोटी के कस्तो लाग्दैछ है, के कसो हुँदैछ। मेरो लागि चाहिँ मलाई ठिकै लाग्दैछ, अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्दैछ होइन, त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। अब चाहिँ म जोड्छु, अलिकति जोडेर रफली जोड्ने, त्यहाँदेखि एकताल जोडेर हेर्छु, त्यहाँदेखि चाहिँ काठीहरू लगाएपछि चाहिँ त्यहाँदेखि हल्का पेपर गरेपछि बिट सिट दियो, प्लाइबोर्ड लगायो, त्यहाँदेखि सकियो, कलर गरिदिन्छु है त साथीभाइहरू। ल तर आज चाहिँ हुँदैन यहाँनिर, किनभने आज अलिक टाइम पनि निकै गइगयो हो, फेरि पानीले बत्ती पनि डिस्टर्ब दिँदैछ, त्यही भएर चाहिँ आज चाहिँ हुँदैन, भोलि नै अर्को भिडियोमा चाहिँ हुनेछ है त साथीभाइहरू। ल मेरो त घर जाने बेला भइसक्यो नि त, त्यही भएर ल बनिरहनुहोस् यो मेरो च्यानलमा है।
ल साथीभाइहरू हेरिहाल्नुहोस् होइन, डिजाइनहरू चाहिँ मैले मोटामोटी हालिसकेको छु। अब यहाँनिर खुट्टा पनि रेडी छ यहाँनिर तल। अब चाहिँ म जोडेर एकपल्ट देखाउने छु है त, के कस्तो हुने रहेछ। मलाई पनि हेर्नु मन लागिरहेको छ कस्तो देख्दो रहेछ। मोटामोटी मेरो काम सक्दैछ। मेरो फटाफट भयो भने आज 3 दिन चाहिँ हुँदैछ मैले सुरु गरेको, थालेको है। पहिलो दिनमा त त्यो घोडासोडा बनाउँदा के के गर्दा यताउता गर्दै ठिकै भइहाल्छ। अब अरू कामहरू गर्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ, किनकि घोडाहरू बनाइरहनु परेन है। पानी आइरहेको छ बाहिर हेर्नु, यहाँ सुइएछ जस्तै। ल कति बज्यो साथीभाइहरू, यहाँ 2 बज्नु आँटिहालेछ। अब 2 घन्टा काम गरेर चाहिँ 2 घन्टामा चाहिँ के कति हुन्छ गरिसकेर चाहिँ फर्किने छु है।
ल साथीभाइहरू अब चाहिँ यतिको चाहिँ बनायो, हल्का यहाँ जोडिराखेको मात्रै छु हो तपाईँहरूलाई देखाउनुको लागि है। र डिजाइन चाहिँ के कस्तो लाग्दैछ है तपाईँहरूलाई कमेन्टमा लेखिदिनु होला। तपाईँहरूले मेरो कामलाई के कस्तो लाग्दैछ होइन। यहाँ दिवान एउटा चाहिँ रेडी हुनै आँट्यो अब।
भने चाहिँ फेरि बत्तीले आज गाडागुडुङ गर्दैछ त, बत्ती छैन, लाइटै छैन, के हो के हो। आज नहुने रहेछ मेरो काम, किनभने दिन अलिकति आज मौसम राम्रो छैन कि त, त्यही भएर पुरा गाडागुडुङ पनि गरिरहेको छ कि त, त्यही भएर लाइटले आज साथ दिएन। ल अब चाहिँ साथीभाइ हो, यो कोठालाई चाहिँ बाई बाई, आजलाई चाहिँ बाई बाई गरिराख्नु पर्यो। भोलि त फेरि त्यतिकै आउनुपर्छ, यही छ जिन्दगी। आज भन्यो भोलि भन्यो, दिन बितेको बितेकै, आज लाइटले यस्तै गरिहाल्यो होइन, केही बात छैन, भोलि भइहाल्छ। हतार पनि किन गर्नु, आरामले गर्दा भइगयो हुनु चाहिँ होइन। र पनि अरू जग्गा छ, अरूभन्दा पनि साथीभाइहरू म जानु परेको थियो कि थुप्रो जग्गा बोलाइराखेको छ, म एक्लै छु, भ्याउनु गाह्रो। ल साथीभाइहरू म चाहिँ निस्किएँ अब यहाँबाट है त। यहाँ हेर्नुहोस् त, बर बुढो भयो यो पनि, अहिलेको होइन। हामीहरू केटाकेटी यो बाटो स्कुल जाँदाखेरि यो बाटो कहिलेकाहीँ तल्लोबाट आउँथ्यौँ, यस्तै थियो। अहिले पनि तर धेरै बुढो भएर गयो, हाँगाहरू झरेको हेर्नुहोस् न। यहाँ पिपल पनि थियो, पिपल पनि मऱ्यो त्यो पनि। यहाँनिर यो पिपल चाहिँ बाजेहरूले भन्दाखेरि चाहिँ नि बिहा गरिदिएको थियो अरे नि त, यो चाहिँ राम्रो अरे, चल पूजाआजामा चल्छ भन्छ नि, बिहा गरेको चाहिँ राम्रो हो भन्थ्यो। यो पिपल चाहिँ मऱ्यो। अब यो त राडा भएको हो, बर मात्रै छ, बर मात्रै छ। पिपल निकै भयो, झन्डै पिपल ढलेको त 10-12 वर्ष जस्तो भयो होला, बेसी पनि भयो होला, निकै पहिल्यै हो। यहाँकै हामीले पनि आएर यहाँकै बर पिपलको पत्ता लगेर पूजा अर्चना गर्थ्यौँ, पूजाआजामा लाउँथ्यौँ है, चढाउँथ्यौँ। तर अब हुँदैन यो, किनकि पिपल मात्रै छ, बर मात्रै भयो नि त। ल अब चाहिँ म रोडमा आइपुग्नु आँटेँ है साथीभाइ। ल अब चाहिँ आइपुगेँ म रोड यहाँनिर। यो चाहिँ डाँडा गाउँहरू हो, खबर खेती डिग्लिङ डाँडा, यता चाहिँ डिग्लिङ डाँडाहरू हो, यता चाहिँ अब खबर खेती जाने हो। म चाहिँ जान्छु अब यो बाटो। ल साथीभाइहरू, म चाहिँ बत्तीहरू गइ गएर हिँडिगएँ, र पनि टाइम त गइसकेकै हो। आज फेरि छोरा पनि हुनुहुन्न थियो कि त, हस्पिटल जानुभएको रहेछ कि हो, मालबजार जान्छु त भन्नु हुँदै थियो, मैले चाहिँ बिर्सेछु। छोरा नहुँदाखेरि त शून्य लाग्यो मलाई पनि, आज चाहिँ काम गर्नु पनि हो, कोही छैन यसो गफ गर्ने, त्यहाँ वरिपरि के के गर्दै कुखुराहरूलाई यताउता मकैहरू फुलहरू गाईलाई कुडोहरू काट्दै त्यहीँनिर बस्नुहुन्थ्यो नि त, यताउता बोल्दै होइन। बोल्ने साथी त थियो छोना, छोना नहुँदा त शून्य हुँदो रहेछ। शून्यलाई पनि लागिराखेको, निउ पाएको जस्तो भनेको नि, बत्ती पनि गएको गएकै घरि जाँदै घरि आउँदै, र त्यो भएर चाहिँ म निस्केँ। म आज चाहिँ अर्कै बाटो जाँदैछु, यो बिचको बाटो, यो अर्कै बाटो हो। यो बाटो चाहिँ माथि अब यहाँ माथि मूल बाटो भेट्छ फापरखेती जाने, त्यहाँदेखिको सिधै तेर्सै तेर्सो छ। अब चाहिँ आइपुगिगएँ म माथि डाँडामा कि, त्यहाँदेखि अस्तिको त्यो मन्दिर हुँदै किरातेश्वर मन्दिर हुँदै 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 त्यहाँदेखि चाहिँ ओह्रालो। यहाँबाट चाहिँ घर फर्किनु चाहिँ मलाई सजिलो पर्छ नि त, आउँदाखेरि चाहिँ उकालो पर्छ यो बाटो, र तलैबाट मलाई सुविधा हुन्छ होइन। फर्किँदा चाहिँ यहाँबाट अलिकति उकालो हिँडेपछि डाँडा यहाँ अब आइपुग्यो। यो मूल बाटो आएपछि त ओह्रालै ओह्रालो, यहाँ तेर्सै तेर्सो, ओह्रालै ओह्रालो पुगिजान्छ। म यहाँबाट फटाफट हिँड्यो भने त तपाईँको 8-10 मिनटमा त घरमा पुगिहाल्छु नि, ओह्रालै ओह्रालो त। ल बनिरहनुहोस् मेरो च्यानलमा होइन। म चाहिँ अब आइपुगेँ माथि रोड, र आजको भिडियो चाहिँ के कस्तो हुनेछ है तपाईँहरूलाई लाग्नेछ, र कमेन्ट पनि गरिदिनु होला। मेरो कामहरूलाई तपाईँहरूले हेर्नुभयो होइन, के कस्तो लाग्दैछ त्यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने अति राम्रो हुने थियो है। ल आइपुगेँ म चाहिँ मूल बाटो। यहाँबाट चाहिँ उता चाहिँ फापरखेती जान्छ, तेर्सै तेर्सो। अब चाहिँ म तेर्सो बाटो आइपुगेँ है।
ल मेरो बाटो चाहिँ यो अब तेर्सै तेर्सो, सजिलै छ बाटो चाहिँ। अलिक परदेखि त झन् ओह्रालो, म चाहिँ अघि यो तलको यो बाटोबाट आउँथेँ नि त, यहाँ तलबाट चाहिँ अलिक आउँदाखेरि चाहिँ तेर्सै तेर्छ, जाँदाखेरि चाहिँ अलिक झमेला। अहिले चाहिँ यही बाटो मलाई फाइदा छ हिँड्नु छिटो चाहिँ, र यही बाटो सजिलो। म चाहिँ जानुपर्ने यो माथिबाट सिधै हो, तर यहाँ इन्द्रे बाँगाहरूको घर। बाँगा के गर्नुहुँदैछ, घरमै हुनुहुन्छ कि बा? एकछिन तल्लै बाटो जाउँ छ भने एकछिन हौडा पारिराख्नु, गफ गरिराख्नुपर्छ। हाम्रो चाहिँ यता हौडा पार्ने भन्ने चलन छ नि त, त्यो चाहिँ हौडा पारिराखौँ। घर त बन्द पो रहेछ, कोही पनि हुनुहुन्न रहेछ। दिउँसो हो। यहाँ तल हुनुहुन्छ खासमा चाहिँ, यहाँ तल उसको कटेरामा। पारी हेर्नुहोस् त साथीहरू, कस्तो दामी छ है यहाँनिर, दामी छ जग्गा। ल म चाहिँ निस्केँ, अब छैन रहेछ कोही पनि। यहाँ आइपुगेँ अब चाहिँ फेरि म मन्दिरमा। ल यहाँ कोही छैन रहेछ अहिले। सधैँ त यहाँ बाँगा बसिरहनुहुन्थ्यो, अहिले पर जानुभएको पानी आएर। ल अब चाहिँ म फर्किने पनि छु, फेरि यताबाट एक फन्क कोरा गरिवरी जाइन्छ। ल ओम नमः शिवाय। ल अब अहिले चाहिँ धुपाती गर्नुभएको छैन, अब एकछिनमा धुपाती गर्नुहुने रहेछ। यहाँबाट चाहिँ अब म निस्केको, अघि आएको बाटो चाहिँ म यो बाटो हो, अब चाहिँ यताबाट जानेछु म चाहिँ। ल साथीभाइहरू बल्ल रोडमा आइपुग्यो। अघि चाहिँ म गएको चाहिँ यताबाट हो र निमगोलाई हुन्छ त्यताबाट चाहिँ। यता चाहिँ अब घर जाने। यहाँ पारिदेखि चाहिँ निम बस्ती सुनसान चकमन नै भइरहेको रहेछ निम बस्ती पनि, कता कता बाजाहरू बजिरहेछ। ल अघि पानी आएको अलिअलि क्लियर क्लियर भएछ आज अलिकति मौसम चाहिँ। ल अब चाहिँ म हिँडेँ मेरो घरतर्फ। ल साथीभाइहरू म चाहिँ घर आइपुगेँ होइन। धन्यवाद छ तपाईँहरूलाई यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा है। के कस्तो लाग्यो मेरो भिडियो है, लाग्दैछ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनु होला र आफ्नो आफन्तलाई पनि सेयर गरिदिनु होला भन्दै म आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। हस् त, नमस्ते, टाटा, बाई बाई।